सचिन परियार र यो कलाकारितालाई माया गर्नुहुने सबैको मन रोइरहेको अवस्था छ। एक त त्यो बाल कलाकार सबैको मन मस्तिष्कमा बसिसक्नु भएको थियो। र पनि म समन्वय गरिरहेको छु। पशुपति आर्यघाटमा चाहिँ उहाँलाई दागबत्ती दिइरहँदाखेरि म फोनमा चाहिँ त्यहीँ हुनुभएको फोनमा चाहिँ कुराकानी भइरहेको अवस्था थियो। त्यहाँ छत्रसाई, कृष्ण कणेल लगायतका टिमहरूको साथीहरूसँग समन्वय भइरहेको थियो। आज पनि जान्छु भन्दा भन्दै भ्याइनँ, दुःख लागिरहेको छ त्यो अवस्था। सबैजना जानुपर्ने उपस्थित सदा सहायता उहाँको घर परिवारलाई चाहिँ अब सान्त्वना दिनलाई चाहिँ जान पर्थ्यो। कमाउनु त धेरै पैसा कमाउनु भयो, त्यो कमाएको पैसा कता गयो अहिले यकिन छैन। अब यो सबै कुरा मैले अहिले खोतल्न चाहिनँ, पछि पछि तपाईँले अटोमेटिक थाहा पाउनुहुनेछ होइन। एउटै परिवारभित्रको एकजना सदस्य गुमेको महसुस भइरहेछ। तर के गर्नु, जति नै भने पनि कालको कुरा हो। तर उहाँ अलिकति अगाडिदेखि नै अलि अस्वस्थ हुनुहुन्थ्यो, औषधि उपचारकै क्रममा पनि हुनुहुन्थ्यो। त्यो हुँदाहुँदै पनि उहाँले धेरै सिर्जनाहरू गाइसक्नु भएको थियो र अब अहिले आएर एक्कासी उहाँको देहावसानको खबरले सबै दुखित, म लगायत सबै दुखित भएका छौँ यो अवस्थामा।
नमस्कार दर्शकबिनहरू, यहाँहरूलाई स्वागत छ। अहिले मैले जसलाई देखाइरहेको छु उहाँको सायदै मैले परिचय दिनु पर्दैन होला, त्यही पनि उहाँले आफै दिनुहुनेछ। र हिजो मात्रै घटेको एउटा दुःखद घटनाले गर्दाखेरि सिङ्गो देश नै अलिकति शोकमग्न भएको छ। एउटा सानो बाबु बाल गायक जसको चाहिँ निधनको खबरले हामी एकदमै दुखी छौँ। बाबुको स्वर्गमा बास होस्। यो विषयमा र हजुरको परिचय सँगसँगै यो विषयमा दुई चारवटा कुरा भनिदिनुहोस् न।
नमस्कार, म हास्य कलाकार रोहित कार्की। यहाँहरूले पक्कै पनि मेरो सिरियल त हेर्नु भएको छ होला, बुहारी, कान्छी, भुन्टी, जदौ र त्योभन्दा बाहेक अरू चुरीफुरी, गोपी, दिदीबहिनी र मेरो आफ्नै रोहित कार्की युट्युब च्यानलमा पनि केही समय अगाडि मात्रै मैले सर्ट मुभी मेरै कथा लेखन निर्देशनमा चाहिँ भाग्यले ठगेको मान्छे सिरियल गरेँ र आज बेलुका 5 बजे मैले यो बोल्दै गर्दाखेरि मेरो भिडियो लगभग लगभग आइसक्न लागेको छ रोहित कार्की युट्युब च्यानलमा जलेको मन भनेर। यो सिरियललाई पनि पक्कै यहाँहरूले हेर्नुहुनेछ। र प्रसङ्ग आइसकेको छ अहिले सचिन परियारको कुराहरू। यो एकदमै यति बेर चाहिँ देशमा जति पनि सचिन परियार र यो कलाकारितालाई माया गर्नुहुने सबैको मन रोइरहेको अवस्था छ। एक त त्यो बाल कलाकार सबैको मन मस्तिष्कमा बसिसक्नु भएको थियो। उहाँको अपरझट हिजो 10 बजे टिचिङ हस्पिटलमा चाहिँ देहावसान भयो र उहाँको चाहिँ उहाँप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्छु र उहाँलाई जति माया गर्नुहुने सबैजना अहिले एकदम दुखित अवस्थामा छन्। एउटा नवप्रतिभा जसले जन जन मन मनमा चाहिँ बसेर मन जितिसक्नुभएको अवस्था थियो। उहाँले अझै बाँच्नु पर्थ्यो, अझै केही गर्नु पर्थ्यो, तर भावीको लेखान्त हो, मान्छेले भनेर नहुँदो रहेछ। उहाँको देहावसान भएको छ। हामी एकदम दुखी छौँ त्यसप्रति।
त्यहाँ तपाईँ जानु भएन?
म एकदम चाहिँ जान्छु भन्दा भन्दै यो कार्यव्यस्तताले गर्दा त्यो एकजना स्रष्टा हामी पनि भोलि अब सबैको दिन त्यही नै हो, जान पर्छ होइन। मैले अरू दुई चारजनालाई चाहिँ खबरै गरेर ल है जानुपर्छ है, मेरो चाहिँ अलिकति अब त्यस्तै समस्या परेको हुनाले आज पनि म समन्वय गरिरहेको छु। पशुपति आर्यघाटमा चाहिँ उहाँलाई दागबत्ती दिइरहँदाखेरि म फोनमा चाहिँ त्यहीँ हुनुभएको फोनमा चाहिँ कुराकानी भइरहेको अवस्था थियो। त्यहाँ छत्रसाई, कृष्ण कणेल लगायतका टिमहरूको साथीहरूसँग समन्वय भइरहेको थियो। आज पनि जान्छु भन्दा भन्दै भ्याइनँ, दुःख लागिरहेको छ त्यो अवस्था। सबैजना जानुपर्ने उपस्थित सदा सहायता उहाँको घर परिवारलाई चाहिँ अब सान्त्वना दिनलाई चाहिँ जान पर्थ्यो। त्यो एकदम दुःख लागिरहेको छ र उहाँलाई अहिले जुन अवस्थामा सबै मिडियाकर्मीहरूले यो अवस्थासम्म ल्याइदिनु भयो र उहाँको घर परिवारलाई अब शोक त परेकै छ अवश्य नै। र यो 13 दिनसम्मको अवस्था पनि अप्ठ्यारो अवस्था हुनसक्छ। कमाउनु त धेरै पैसा कमाउनु भयो, त्यो कमाएको पैसा कता गयो अहिले यकिन छैन। अब यो सबै कुरा मैले अहिले खोतल्न चाहिनँ, पछि पछि तपाईँले अटोमेटिक थाहा पाउनुहुनेछ। त्योभन्दा पनि सचिन परियार चाहिँ त्यस्तो खालको व्यक्ति जसले ठुलो सानो सबै देश विदेशमा रहनुहुने सबैको मन जितिसक्नु भएको थियो। एकदमै उहाँ रहनुपर्ने कलाकारिता, कला, सिङ्गो कला जगतलाई नै उहाँको मृत्युले चाहिँ एउटा घाटा लागेको अवस्था छ। दुःख लाग्ने त छँदैछ सबैलाई। उहाँले अहिले गरेका गाएका गीतहरू क्लिप्सहरू हामीले हेरिरहेका छौँ, त्यो हेर्दा पनि सबैको आँखा रसिरहेको अवस्था छ। मैले हिजो बेलुका मात्रै पनि दिनभरि कार्यव्यस्तताको कारण अब म यो नेटमा हुन सकिनँ। बेलुका गएर यसो हेर्दा उहाँको हरेक भिडियोहरूमा मन छुने खालको उहाँको गलाले यति मान्छेलाई मन्त्रमुग्ध बनाएको रहेछ होइन। त्यो हेर्दा हेर्दै आँखा रसाएको अवस्था छ सबैको, मेरो मात्रै होइन अरूको पनि। मैले एकपछि अर्को एकपछि अर्को हेर्दै जाँदाखेरि एकदमै मन छटपटेको अवस्था भयो। त्यसले गर्दा एकजना स्रष्टा बित्दाखेरि हामी पनि कला सिर्जनाभित्रैको मान्छे हौँ, दुःख लाग्छ होइन। एउटै परिवारभित्रको एकजना सदस्य गुमेको महसुस भइरहेछ। तर के गर्नु, जति नै भने पनि कालको कुरा हो। तर उहाँ अलिकति अगाडिदेखि नै अलि अस्वस्थ हुनुहुन्थ्यो, औषधि उपचारकै क्रममा पनि हुनुहुन्थ्यो। त्यो हुँदाहुँदै पनि उहाँले धेरै सिर्जनाहरू गाइसक्नु भएको थियो र अब अहिले आएर एक्कासी उहाँको देहावसानको खबरले सबै दुखित, म लगायत सबै दुखित भएका छौँ। यो अवस्थामा उहाँको परिवारप्रति अझै पनि मैले फेरि पनि भने एकदम धैर्य धारण गर्ने शक्ति भगवान् श्री पशुपतिनाथले दिउन् र उहाँको स्वर्गमा बास होस्। त्यति राम्रो स्रष्टा सायद अब जन्मिन्छन् जन्मिँदैनन् त्यो भन्न सकिएन। सचिन परियार भनेपछि सबैले ओहो ए त्यो सचिन बाबु भन्ने किसिमको एउटा माहौल तयार गर्नुभएको थियो, तर अब त्यो रहेन। उहाँका त्यो पहिलाका कुराहरू, पहिलाका गीतहरू, सङ्गीतहरू हेरेर मात्रै हामीले चित्त बुझाउनु पर्ने भयो। त्यस्तो स्रष्टा बित्दाखेरि हामीलाई एकदमै दुःख लाग्छ। कला जगत, गीत सङ्गीत जगत सबै दुःखी छ यसप्रति, यहाँहरूप्रति पनि। र यो भिडियो जसले हेर्नुहुन्छ घर परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भनेर यहाँहरूले पनि सान्त्वना दिनुहोला। मान्छेको जीवन हो, कतिखेर के हुन्छ केही पनि थाहा छैन। अब हामी अहिले सधैँ बोलिरहेका छौँ, अलिक पर गइसकेपछि केही हुनसक्छ। सचिन बाबु त अलिकति अगाडिको बिमारी हुनुहुन्थ्यो। मैले एकैचोटि इन्द्रेणीमा जाँदाखेरि हामी नेपाल चलचित्र कलाकार सङ्घको चुनाव सकिसके पछाडि त्यहाँ एउटा एपिसोडमा चाहिँ सम्पूर्ण टिम गएको थियौँ। त्यति बेला सचिन बाबुसँग त्यहाँ भेट्ने मौका पाएको थिएँ मैले। त्यो आँखामा त्यो दृश्यहरू आइरहेको छ अहिले पनि। सचिन भन्न साथ त्यो दृश्य मेरो आँखा वरिपरि आइरहेको छ। उहाँले गाएका गीतहरूको क्लिपहरू त त्यसै पनि उसै पनि आँखामा छँदैछ, त्यो भन्नै परेन। मेरो मात्रै होइन, सबै अहिले बाटोमा हिँड्ने पनि बिचरा सचिन बितेछ भन्छन्। त्यो शब्द सुन्दाखेरि पनि आफैलाई पनि खिन्न बोध हुन्छ होइन। एकजना स्रष्टा त्यसरी बित्दाखेरि एकदमै
अनि तपाईँले सचिन परियारसँग अभिनय गर्ने मौका पाउनुभयो कि भएन?
त्यो अवसर चाहिँ मैले पाइनँ। म अभागी भनौँ कि नजुरेको भनौँ कि के भनौँ, त्यो अवसर अहिलेसम्म जुरेन। उहाँसँग प्रत्यक्ष चाहिँ दुई तिनचोटि चाहिँ भेट्ने मेसो चाहिँ मिलेको थियो, तर उहाँसँगै अभिनय गर्ने मौका चाहिँ मैले त्यो अवसर जुरेन। नजुरे पनि अन्तर्मनदेखि उहाँप्रति एकदमै मेरो मन यति रोइरहेको छ, त्यो अब व्याख्या गरेर साध्य छैन।
सबैलाई के छ हजुर भन्दा ठिक छ हजुर भनेर हँसाउने सचिन परियार अहिले हाम्रो माझमा हुनुहुन्न, होइन?
हो,
अनि त्यति बेला तपाईँले भेट्दाखेरि के छ हजुर भन्नुभयो कि नै?
एकदमै भन्यो। त्यो त्यहाँ चाहिँ वाद्यवादनहरूको चाहिँ त्यो नोट मिलाउने काम भइरहेको थियो। सचिनसँग एकछिन बोलेँ, ऊ अलि अब मन अलि चञ्चले खालको मान्छे थियो। कृष्ण कँडेलले बाबु सचिन चुप लाएर बस न भन्दा भन्दै पनि ऊ गरिरहन्थ्यो। बच्चा पनि हो र त्यो प्रतिभाको कुराहरू पनि होलान्। त्यति बेला पनि उसले त्यो सञ्चय भन्ने किसिमको शब्द, उसको दुई तिनवटा शब्दहरू अब भनेका कुराहरू अहिले पनि गुन्जिरहेको छ।
उसले गाएका गीतहरू धेरै हिटहरू पनि छन्, होइन? करोड क्लबमा पनि पुगिसकेका गीतहरू छन्, होइन?
हो हो,
आगामी दिनहरूमा अब यस्ता स्रष्टाहरू फेरि पनि आउँछन् या आउँदैनन्, होइन? बिचरा गुल्मी जिल्लामा लुकेर बसेको प्रतिभालाई हाम्रो साथीहरूले इन्द्रेणी कार्यक्रममा लिएर आउनुभयो र त्यहाँदेखि इन्द्रेणीमा पनि उहाँले धेरैभन्दा धेरै गीतहरू गाउनुभयो र सबैको मन मस्तिष्कमा बस्न सफल हुनुभयो उहाँ, होइन?
भन्न सकिन्न। हो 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 हो
अनि उहाँले राय समालसित पनि डान्स गर्नुभएको छ,
राई समालसँग नि गर्नुभएको रहेछ। एउटा बिहान बिहान मात्रै क्लिप्स हेरेँ मैले राई समालसँग पनि।
अनि दुर्गेश थापासित पनि नाच्नु भएको क्लिप्सहरू अहिले व्यापक भाइरलहरू छन्।
हो हो। अब यो चाहिँ कस्तो छ भने राज्यले हेर्न पर्ने कुराहरू यस्तो स्रष्टाहरूलाई उहाँको औषधि उपचारदेखि लिएर हरेक कुराहरू यस्ता स्रष्टालाई चाहिँ राज्यले अलिकति पहिचान गरिदिएदेखि हुन्थ्यो जस्तो लाग्छ। योभन्दा अगाडि पनि धेरै देशका राम्रा राम्रा कलाकारहरू चाहिँ बितेका क्षणहरू छन्, तर राज्य पक्षबाट खासै यसलाई हाम्रो कलाकारिता जगत र त्यस्ता स्रष्टाहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने किसिमको चाहिँ त्यो नीति नियम अहिलेसम्म बनिरहेको छैन। पब्लिक मान्छेहरूले जो उसको गीत सङ्गीतलाई मन पराएर चाहिँ अन्तर मनदेखि नै जे जतिले सहयोग गर्नुभयो त्यतिले मात्रै चलिरहेको अवस्था छ। राज्यले चाहिँ यो हाम्रो सम्पत्ति हो, कला जगत देशलाई पहिचान गराउने खालको चाहिँ सम्पत्ति हो भनेर अहिलेसम्म त्यो किसिमको नीति बनिरहेको जस्तो मानिरहेको छैन। होला कसको ध्यान नपुगेर होला के होला, त्यो अब बिस्तारै हुनु होला, त्यो चाहिँ म जान्दिनँ। सचिनको बारेमा चाहिँ म एकदम दुःखी छु।
हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफ्नो स्ट्याटसमा लेख्नु भएको छ होइन। अनि राज्यबाट नै यस्ता कलाकारहरूलाई केही उपचार खर्चहरू भइदिएदेखि के हुन्थ्यो होला, राम्रै हुन्थ्यो जस्तो लाग्छ। त्यसमा तपाईँको भनाइ के छ?
त्यो नीति चाहिँ एकदमै आउनुपर्छ, किनभने हामी कलाकर्मी देशको कला संस्कृति चाहिँ बाट देशलाई चिनाउनलाई अन्तर्राष्ट्रिय जगतसम्म पुर्याउनलाई धेरै पहल गरिरहेका हुन्छौँ। रात दिन नभनिकन जीवनै समर्पित गरिरहेका हुन्छौँ। हामीसँग त्यस्तो खालको सम्पत्ति नै हुँदैन। त्यस्तो खालको व्यक्तिलाई चाहिँ राज्य पक्षबाट अप्ठ्यारो परेको बेलामा औषधि उपचारदेखि लिएर होइन, उसको आर्थिक अवस्था कस्तो छ त्यसलाई पहिचान गरेर अलिकति केही राहत हुने किसिमको त्यस्ता खालका प्याकेजहरू योजनाहरू ल्याइदियो भने कलाकारिता जगत अझ फस्टाएर जान्थ्यो। अहिले चाहिँ खुम्चिरहेको अवस्था छ। जुन हेर्न पर्ने राज्य पक्षबाट हेर्न पर्ने कुराहरू हामीले कर तिर्छौँ। एउटा रेडियो नाटक गर्दाखेरि पनि हामीले 15% कर तिर्छौँ होइन। हामी कर तिर्ने एउटा फिल्मको एग्रिमेन्ट गर्दा हाम्रो 15% चाहिँ अब कर कटी भएर चाहिँ राज्य कोषमा जान्छ। हामीले राज्य कोषलाई कर किन दियौँ त? यदि हामीलाई गाह्रो अप्ठ्यारो परे बेलामा औषधि उपचार हुँदैन भने हामीले किन कर तिर्ने राज्यलाई? त्यो भएको कारणले यसको चाहिँ सम्बन्धित निकायले बेलैमा कलाकारिता जगतलाई र यस्ता स्रष्टाहरूलाई चिनेर पहिचान गरेर केही एउटा राज्य कोषबाट चाहिँ एउटा आर्थिक कोष हुन्छ होला के होला होइन, एउटा व्यवस्थापन एउटा योजना ल्याइदियो भने यो कलाकारिता साहित्य जगत गीत सङ्गीत जगत अझ फस्टाएर जान्थ्यो भन्ने मेरो आशा हो। र अब यो सम्बन्धित निकायले यसप्रति ध्यान दिन्छ दिँदैन त्यो मलाई थाहा छैन। यो आवाज धेरै अगाडि पनि आइरहेकै अवस्था हो। नेपाल चलचित्र कलाकार सङ्घले पनि बेला बेलामा यस्ता आवाजहरू उठाइरहन्छ, तर सम्बन्धित निकायले आज सुन्यो भोलि छैन, त्यसलाई कार्यान्वयनतर्फ कहिले पनि जाँदैन। यो चाहिँ कमी कमजोरी हो जस्तो लाग्छ मलाई।
हस् त, तपाईँ समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
बाबु सचिनको लागि मैले दुई शब्द बोलेँ, बोल्ने मौका पाएँ, त्यसको लागि एकदम आभारी। र मैले जे जति भने कतै तितो लाग्न सक्छ, कतै मिठो लाग्न सक्छ, यो यथार्थ हो, यथार्थ कुराहरू तितो हुन्छन् भन्दै अन्तिममा बाबु सचिन परियारको स्वर्गमा बास होस् र उहाँको घर परिवारलाई धैर्य धारण गर्ने शक्ति श्री पशुपतिनाथले दिउन्। नहुनु भइगयो, घटना नघट्नु घटिगयो। नमस्कार।